येशूको नाममा जय मसीह। येशूलाई महिमा, येशूलाई साँच्चै नै महिमा। जुन चाहिँ जवानको सिरिज छ, जुन चाहिँ युथहरूको लागि, त्यो आज हामी कन्टिन्यू गर्नेछौँ प्रिय। अनि आज हामी डिसिजन मेकिङको विषयमा अलिकति हेर्नेछौँ, जसमा चाहिँ युथहरू धेरै नै उनीहरूले रङ डिसिजन लिएको कारणले गर्दाखेरि उनीहरू त्यसमा अड्केको छ अनि उनीहरूको जिन्दगी मतलब फ्रस्ट्रेटेड छ अनि स्ट्रेस भएको छ अनि उनीहरूको जीवनमा धेरै बाधाहरू आएको पनि छ। रोमी 8:14मा तपाईँ पाउनुहुन्छ, "Those who are led by the Spirit of God, they are sons of God" भन्छ। Those who are led by the Spirit of God, they are sons of God. अनि जतिजना पवित्र आत्माले डोराएको हुन्छन्, उनीहरू चाहिँ परमेश्वरको सन्तान हो भन्छ। तर युथहरू स्पेसली उनीहरू पवित्र आत्माको अगुवाई उनीहरूलाई थाहा हुँदैन, किनभने टिनेज अनि युथमा प्राय जस्तो हामी क्रिस्चियन युथहरू देख्छौँ, उनीहरूको डिसिजन मेकर्स कि आमा बाउले निर्णय लिनुपर्छ कि प्राय जस्तो साथीले लिन्छ, कसैको गर्लफ्रेन्डले लिन्छ, कसैको बोयफ्रेन्डले लिन्छ, अनि कसैको चाहिँ आफ्नै फिलिङ। अनि त्यो एउटा फिलोसफी छ नि, संसारको philosophy, do whatever you feel good. उनीहरूमा फिलिङ राम्रो भयो भने उनीहरू डिसिजन लिनु खोज्छ, तर उनीहरू अब प्र्याक्टिकल्ली तर उनीहरू कन्फ्युजनमा मात्र हुन्छ। विभिन्न डिसिजनहरू छ, तर म युथहरू देखेको छु, एउटा नम्बर वान डिसिजन उनीहरूमा धेरै उनीहरू त्यो डिसिजन उनीहरूले वाइजली नलिनु सकेको कि चाहिँ चुजिङ लाइफ पार्टनर हो। उनीहरूले आफ्नो जीवनको साथी या अब लाइफ पार्टनर भन्यो, विवाह गर्ने कसैसँग अनि कोसँग विवाह गर्ने हरेकसँग जिज्ञासा हुन्छ, तर उनीहरूले यो लाइफ पार्टनर चाहिँ राम्ररीले चुज गर्नु नसकेको कारणले गर्दाखेरि उनीहरूको जिन्दगी म्यासी हुन्छ। प्रिय, अब यो विवाह भने जस अब पति पत्नी विवाह गर्यो, नानी जन्मायो अनि बुढो भयो, त्यहाँदेखि यीशु ख्रिस्टमा सुत्यो, त्यसलाई विवाह जस त्यो त एउटा साधारण विवाह। वास्तवमा क्रिस्चियन विवाहले चाहिँ ख्रिस्टको महिमा अनि ख्रिस्टले जुन चाहिँ स्वर्गीयबाट दिनुभएको योजना पति पत्नी मिलेर, पति र पत्नी मिलेर पुरा गर्नु, साथै नानी र त्यो योजना जेनेरेसनले पुरा गर्नु चाहिँ त्यसलाई क्रिस्चियन विवाह भनिन्छ। अर्को शब्दमा क्रिस्चियन विवाह चाहिँ सानो स्वर्गीय बनाउनु। स्वर्गीय तपाईँ जानु छ भने स्वर्गीयको अभ्यास तपाईँले संसारमा गर्नुपर्छ अनि संसारमा स्वर्गीय पाउनु छ भने चाहिँ सबैभन्दा ठुलो जग्गा चाहिँ तपाईँको आफ्नै पति पत्नीको सम्बन्धको परिवार हो। यदि युथहरूले राम्रो डिसिजन लिएको छैन, उनीहरूले राम्रो निर्णय लिएको छैन भने तपाईँले गलत केटीलाई भेटाउनुहुन्छ अनि गलत केटालाई भेटाउनुहुन्छ। एज अ रिजल्ट तपाईँको जिन्दगी धेरै म्यासी हुन्छ, धेरै म्यासी हुन्छ। तर युथहरूले उनीहरूले ठुलो मान्छेहरूलाई त्यो अब मेरो को गर्लफ्रेन्ड, मेरो को बोयफ्रेन्ड हो भनेर उनीहरूले बुवा आमादेखि लुकाउँछन्। अनि त्यस्तै हुन्छ, स्कुल कलेज पठाउनै पर्छ। अनि अब उनीहरूको अब ग्यादरिङ भएको कारणले गर्दाखेरि त्यसमाथि मुभिजहरू लभ स्टोरीको तपाईँले भेटाउनुहुन्छ। अनि मैले एकजना परमेश्वरको छोराले प्रचार गरेको सुनेको थिएँ, एक जमानामा लैला मजनु भन्ने पिक्चर निक्लेको थियो भन्छ। अनि त्यो पिक्चर हेरेर भावनामा यति बगेर हलबाटै केटाकेटीहरू भाग्थ्यो अरे। कति केटीहरू त यस्तो केटासँग भाग्थ्यो अरे, त्यो केटाको अलरेडी 8वटा बच्चा हुन्थ्यो अरे घरमा। उनीहरूले लैला हेऱ्यो, घरमा खैला भैला हुन्थ्यो अरे, उनीहरूको जिन्दगी नै खैला भैला। त्यसरी नै मैले मेरो आफ्नै साथीले उहाँले मलाई भनेको सुने, एउटा सलमान खान, सरी शाहरुख खानको फिल्म हेऱ्यो अरे कोनि के, अनि आएर केटीलाई भगाएर लग्यो अरे। यो कुरा त्यो भइराखेको हुन्छ युजली। अनि यो कुरा जुन चाहिँ संसारमा चलेको कुराहरू क्रिस्चियन युथहरूलाई पनि धेरै त्यसले इम्प्याक्ट गरेको छ। अनि त्यो इम्प्याक्ट चाहिँ राम्रो इम्प्याक्ट होइन, गलत इम्प्याक्ट हो। किनभने क्रिस्चियनहरूको राज्य र उनीहरूको राज्य धेरै अलग छ। उनीहरू फिलिङ्समा हिँड्छ, तर हामी पवित्र आत्माको गोरेटो र पवित्र आत्माले दिनुभएको त्यो अगुवाईमा हामी हिँड्नुपर्छ। तर म आज तपाईँलाई भन्नु चाहेको कुरा चाहिँ के छ भने, के परमेश्वर चाहनुहुन्छ हामी चाहिँ यस्तै सिङ्गल बसेको? होइन। परमेश्वरले, हाम्रो परमेश्वरले विवाहलाई बनाउनु भयो, उहाँले यति राम्रो विवाह बनाउनु भयो। वास्तवमा यो अन्य जातिहरूले अनि नन क्रिस्चियनहरूले विवाहको इन्स्टिट्युसनलाई उनीहरूले इस्टाब्लिस गरेको होइन, कुनै राष्ट्रपतिले गरेको होइन, कुनै समाजको एउटा भनौँ भने के अरे अब त्यो के अरे प्रेसिडेन्टले गरेको होइन, कुनै प्रधानमन्त्रीले पनि गरेको होइन। र विवाह बनाउने हाम्रो परमेश्वर प्रभु येशू ख्रिस्टै हुनुहुन्छ। तर प्रिय, यो युथहरूले चाहिँ अहिले भनौँ भने अब जसरी अब बलिउड, हलिउड भयो, नलिउड अरे के के को त्यो प्रभाव परेको कारणले गर्दाखेरि फिलिङ्स अनुसार, फिगर हेरेर, हाइट हेरेर अनि त्यसरी उनीहरूले सम्बन्ध बनाउन खोज्छ। एज अ रिजल्ट उनीहरूको जिन्दगी धेरै म्यासी हुन्छ, धेरै म्यासी हुन्छ। कसैले भन्छ अनुहार हेरेर केटीलाई विवाह गर्नु चाहिँ त्यो घरको रङ हेरेर घर किन्नु झैँ हो भन्छ। बुद्धिको वचनहरू कति सेइङ्सहरू आए तापनि तर पनि क्रिस्चियन युथहरूले प्रायः जस्तो उनीहरूको जिन्दगी म के देख्छु भने रङ डिसिजन लिइरहेको हुन्छ। के तपाईँको केटीले तपाईँलाई जहिले पनि आँखा लगाउँछ, तपाईँ रङ रिलेसनसिपमा हुनुहुन्छ। के तपाईँको केटाले तपाईँलाई पिट्छ, तपाईँलाई कन्ट्रोल गर्छ, त्यहाँ नजा त्यो नजा भनेर, then तपाईँ रङ रिलेसनसिपमा हुनुहुन्छ। के तपाईँ एउटा सेइङ छ नि, कति पुसौँ तिम्रो आँसु आफै चाहिँ भिजेर, कति उचालु तिमीलाई आफै चाहिँ गलेर भन्ने एउटा सेइङ छ। यदि तपाईँको जिन्दगी पनि त्यस्तै छ, तपाईँ चाहिँ गल्नु भएको छ तर पनि तपाईँले त्यो केटा कि केटीलाई उचाल्नु परिरहेको छ, नभए सम्बन्ध टुट्छ भने तपाईँको डर छ, then you are in wrong relationship. अनि तपाईँमा धेरै आँसु छ तर पनि उसको के अरे आफै भिजिरहेको छ तर उसको आँसु पुछ्नुपर्छ भने then you are in wrong relationship. सुन्नुहोस् प्रिय, रिलेसनसिप परमेश्वरबाट पनि आउँछ, शैतानबाट पनि आउँछ। परमेश्वरबाट आएको रिलेसनसिपले चाहिँ तपाईँलाई माथि लान्छ, भनौँ भने परमेश्वरले दिनुभएको त्यो डेस्टिनेसनमा लान्छ, तपाईँको बेटरमेन्टमा लान्छ। यो life will be heaven down on earth. तर शैतानबाट आएको रिलेसनसिपले चाहिँ चाहे त्यो क्रिस्चियन होस् कि के होस् सबै खतम हुन्छ। एकजना इन्जिनियर, क्रिस्चियन इन्जिनियरलाई मैले भेटेँ अनि उहाँले मलाई गवाई भन्नुभएको थियो, कलेजमा एउटा राम्री केटीसँग मेरो लभ पर्यो, त्यो कलेजमा यति राम्री केटी अनि हाम्रो एकदम राम्रो लभ थियो, म क्रिस्चियन हो, तर एक दिन मैले यस्तो सपना देखेँ, मलाई डर लाग्यो, त्यो केटी मलाई भेट्नु आयो अनि अचानक त्यो केटीको अनुहार त शैतानको अनुहारमा परिवर्तन भयो अनि मलाई यस्तो डर लागेर म सपनामा उठेँ। अनि त्यति बेला मलाई भित्र कन्फर्मेसन भयो, मेरो त्यो गर्लफ्रेन्ड हेर्दा राम्री देखे तापनि ऊभित्र दुष्ट आत्मा रहेछ, उसले मेरो जिन्दगी नष्ट पार्न खोजिरहेको छ भनेर। अनि मैले त्यो सम्बन्ध पास्टर मैले रोकेँ भनेर। धेरैचोटि हामी अनुहार हेर्छौँ तर अनुहारभित्र लुकेको धेरै कुरा हामी थाहा हुन सक्दैनौँ। आज म तपाईँलाई भन्न चाहन्छु, कतिचोटि अब अन्य जातिको कुरा त परै नै जाओस्, मैले यहाँसम्म देखेको छु, एकजना पास्टरको गवाई म भन्न चाहन्छु। उहाँ जानुभयो एउटा देशको एउटा जग्गामा, जाने बित्तिकै अनि पास्टरनी आमालाई भेट्नुभयो त्यहाँ। अनि भेट्ने बित्तिकै त्यो पास्टरले भन्नुभयो पास्टर बाबालाई चाहिँ, तपाईँ यो पुलपिटमा चढेर प्रचार गर्नुहुन्न नि भने अरे। अनि त्यो पास्टर छक्कै परे, कसरी तपाईँले जान्नुभयो? किन यो पुलपिट एरियामा म प्रचार गर्दाखेरि जहिले पनि बिमार हुन्छु, त्यही कारण म पुलपिटबाट तल प्रचार गर्छु भने अरे। किनभने त्यो पुलपिट एरियाको छेउमा त्यो पास्टरले दर्शन देखेर ठुलो खाडलमा ठुलो अजिङ्गर रहेछ अनि उहाँमा अभिषेक थियो छुटकाराको, त्यसबाट छुटकारा भयो। तर पास्टरनी आमालाई फेरि एउटा कुरा म तपाईँलाई भन्नु पर्यो भने, भिजिटिङ पास्टरले भन्यो, हुन्छ नि भन्यो अरे, तपाईँ त राति 12 बजी केस भिजाएर बर पिपलमा जाँदो रहेछ त मध्यरातमा भन्दाखेरि त्यो पास्टरनी आमाको दुष्ट आत्मा चिल्लाउनु थाल्यो। त्यहाँदेखि यो कुरादेखि म स्वतन्त्र हुन सकेको छुइनँ, मलाई कसरी चाहिँ गर्नु भनेर त्यहाँदेखि चिल्लाउनु थाल्यो, कराउनु थाल्यो। जब पास्टर बुवाले, भिजिटिङ पास्टर बुवाले येशूको नाममा अथोरिटी लिएर निक्लेर जा जब भन्यो नि, त्यहाँदेखि पास्टरनी आमा रोल गर्दै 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 कुनामा गइन्, दैलोको कुनामा, त्यहाँदेखि छुटकारा भइन्। हेर्नुहोस् त, मान्छेले हेर्दा ऊ पास्टरनी आमा, तर उसले दुष्ट आत्मा बोकिरहेको थियो कति। हालैमा एकचोटि एक जग्गामा, एउटा जग्गा हामी गयौँ अनि जुन बहिनी त्यो मैले दुष्ट आत्मा मेरो जीवनबाट कति निक्लेको छ, त्यो बहिनी चिथार्नु आउने, त्यो बहिनी होइन दुष्ट आत्मा। अनि त्यो बहिनी हेरेर यति राम्रो सबै कुरा, अनि त्यो बहिनीको पास्टरनी आमा छक्कै पर्यो, अनि यो बहिनीमा पनि दुष्ट आत्मा छ अनि म छक्कै पऱ्यो, मलाई थाहै थिएन, म त विश्वासै गर्न सकेको न यो बहिनीमा पनि दुष्ट आत्मा छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, मोसाको व्यवस्थाले नि नाम मात्रै परिवर्तन गर्छ कतिको जीवनमा, जिन्दगी परिवर्तन गर्दैन। त्यहाँदेखि अनुग्रहमा आउनुपर्छ, अस्ति भर्खर एउटा मलाई कल आयो। कल आउने बित्तिकै मेरो बहिनीलाई दुष्ट आत्मा लागेको छ, पास्टर बाउ प्रार्थना गरिदिनु छुटकाराको निम्ति भन्यो। कहाँबाट आयो दुष्ट आत्मा भन्दाखेरि मेरो मामा हिजो बित्नु भएको थियो, अघि बिहान 8 बजे 7 8 10 बजे मेरो मामाको लास लाने बित्तिकै मेरो बहिनीको हालत त्यस्तो भयो। मैले भने तिम्रो मामा विश्वासी हो कि होइन? उसले भनिन्, के भनिन् भने मेरो मामा विश्वासी हो। हेर्नुहोस् त। अनि त्यही कारणले गर्दाखेरि सुन्नुहोस्, जसरी म क्रिस्चियन भन्नेमा पनि मैले तपाईँलाई अहिले भन्नु चाहेको कुरा चाहिँ युथहरूलाई म भन्नु चाहन्छु, सम्बन्ध परमेश्वरबाट आएको सम्बन्ध चाहिँ गडली सम्बन्ध, डिभाइन कनेक्सन भन्छ। त्यसले तपाईँलाई फेभर पाउँछ। तपाईँको जिन्दगी जसरी हितोपदेशको पुस्तकमा लेखेको छ नि, धन्य हो त्यो मानिस जसले जीवनसाथी पाउँछ, पत्नी पाउँछन्, त्यसले परमेश्वरको निगाह पाउँछ। तर तपाईँले जुनै पनि जीवनसाथी बनाउनु भयो निगाह पाउनुहुन्न प्रिय। You need to be very careful. यो संसारमा जिउँदाखेरि हाम्रो डिसर्निङ स्पिरिट हामीले जिउनुपर्छ। अहिले झन् फेसबुकको जमानामा छ प्रिय। अहिले फेसबुकले DSLR क्यामेराले ढाँटेको ढाँटेको गर्छ, जस्तो अनुहार छ नि उल्टा देखाइदिन्छ फेसबुकमा। त्यही माथि फेरि अहिले आइफोन र स्मार्टफोनमा उनीहरू त्यो इफेक्ट लगाउँछ, त्यहाँदेखि मोडिफिकेसन जान्छ प्रिय। एज अ रिजल्ट चिल्लो देखाइदिन्छ, के देखाइदिन्छ। अनि हामी केटाहरू मोहित हुन्छ प्रिय, लास्टमा एकदम मोहनी लागेको जस्तो हुन्छ। अन्तमा प्रिय हामी लास्ट फस्छौँ। त्यही कारणले गर्दाखेरि हामी युथहरू यो स्पेसली यो जीवनसाथीको डिसिजन टेकिङ यसमा चाहिँ एकदम हामीले एकदम गहिराइमा हामी हेर्नुपर्छौँ। अनि त्यो कारणले गर्दाखेरि जस्ट क्रिस्चियन हो, जस्ट त्यो हो, राम्रो देख्यो, फिगर राम्रो छ, पढ्नुमा फर्स्ट छ, अङ्ग्रेजी फरर बोल्छिन्, राम्रो स्मार्ट छ, अनि उयो हो, जब त्यो अनुसारले तपाईँ हेर्नुहुन्छ, you are walking according to worldly wisdom. भजन सङ्ग्रह 1:1 भन्छ, धन्य हो त्यो मानिस जो दुष्टको चालमा र अनि यो के अरे यो दुष्टको सल्लाहमा हिँड्दैन। दुष्ट भनेको जुन चाहिँ संसारको, यो संसारको आइडिया, अहिले संसारको आइडियाले के भन्छ, बुढी पढेको हुनुपर्छ अरे, इङ्ग्लिस बोलेको हुनुपर्छ अरे, स्मार्ट हुनुपर्छ अरे, कोनि के के अरे, फिगर यस्तो हुनुपर्छ अरे प्रिय, यस्तो कपाल हुनुपर्छ अरे, ड्रेसिङ हुनुपर्छ अरे, खाने कुरा बनाउनु जान्नुपर्छ अरे, दुनियाँभरको छ प्रिय, दुनियाँभरको पाउँछ। तर त्यो क्राइटेरिया लिएर तपाईँले जस हेर्नुहुन्छ भने गयो। तर म केटाहरूलाई स्पेसली भन्न चाहन्छु, तपाईँले राम्ररी हेर्नुहुन्छ, मेन कुरा चाहिँ प्रिय, इभन म प्रायः जस्तो मान्छेले when they think of marriage first number उनीहरूले सेक्सै सोच्छ। ओ सेक्स, त्यो स्पेसली त्यो सेक्समा चाहिँ एकदम आनन्द आओस्, त्यहाँदेखि त्यो everything will be all right. प्रिय, यो सेक्सको कारणले गर्दाखेरि हलिउड र हलिउड बलिउडको मान्छेहरू विवाह गर्छ, उनीहरूको जिन्दगी बदतर भएको छ। म तपाईँलाई भन्न चाहन्छु, यदि यो सेक्सले नि, यौन सम्बन्धले बुढाबुढीलाई प्रिय राम्रो बनाएको भए, यो सेक्सले बुढाबुढीलाई एक राखेको भए आज संसारमा छोडपत्र हुन्थेन हौ। संसारमा तपाईँले डिभोर्स भनेको नामै सुन्थेन तपाईँले। अफकोर्स सेक्स एउटा पार्ट हो विवाहको, तर 95% चाहिँ प्रिय पति पत्नीको आत्मा मिल्नुपर्छ, आत्मा यसरी मिल्नुपर्छ, then only your relationship will move on. अब तपाईँले भन्नुहुन्छ प्रिय, जब अब सुन्नुहोस्, मैले एउटा उल्टा कुरा के पाएको छ भने यो रिलेसनसिपको टिप्स नि विवाह गर्ने व्यक्तिभन्दा पनि जसको चाहिँ विवाह भएको छैन त्यसले पो भक्कु बाठो भएर दिइरहेको हुन्छ। केटी भने यार यस्तो हुनुपर्छ कि, केटी भने यार यस्तो हुनुपर्छ, केटी भने यार यस्तो हुनुपर्छ, अरू केटा भने यस्तो हुनुपर्छ, केटा भने यस्तो, जुनहरूको चाहिँ बिहे नै भएको छैन। अरे बाबा त्यो भनौँ भने जसरी के अरे सोलोमनको के अरे छोरा रहबमले जुन चाहिँ गल्ती गर्यो नि, बुढो पाखाको उनीहरूले उयो के अरे सुनेन त्यो कुरामा सल्लाह, तर जवानको सल्लाह सुने त्यो राजाले। एज अ रिजल्ट राज्य दुई भाग भयो। सोलोमनले दाउदको राज्य सोलोमनलाई दिएको, सोलोमनको छोराले दुई भाग पार्यो। किन सोलोमनको छोराले त्यो ठिट्टाहरूको कुरा, जवानको कुरा सुन्छ जसको कुनै अनुभव थिएन। त्यसरी नै प्रिय विवाह चाहिँ यस्तो चिज हो, जवान जवानीको कुरा तपाईँले नसुन्नुहोस्, ठुलो मान्छेको कुरा सुन्नुहोस्, पास्टर बुवाहरूको। साँच्ची भनौँ भने जब पास्टर बुवाको तपाईँले कुरा सुन्नुहुन्छ या परमेश्वरले चलाउनु भएको एउटा असल परमेश्वरको जनको कुरा सुन्नुहुन्छ अनि उनीहरूको सल्लाहमा जब तपाईँले विवाह गर्नुहुन्छ नि, it will be very good. म तपाईँलाई भन्न चाहन्छु, नत्र तपाईँले रङ डिसिजन लिनुहुन्छ, जहिले पनि रङ डिसिजन प्रिय। अब फिलिङमा लियो भन्छ, फिलिङ त प्रिय यो मान्छेको फिलिङ अब 17-18 वर्षमा, 21 वर्षमा तपाईँको या 25 वर्षमा यो फिलिङ जसलाई देख्दा पनि आउँछ। एउटा कालो मान्छेलाई देख्दा पनि फिलिङ आउँछ, सेतोलाई देख्दा पनि फिलिङ आउँछ, अब फुड्कोलाई देख्दा पनि आउँछ, लम्बुलाई देख्दा पनि आउँछ प्रिय। अब जुन देख्दा जुन, तारा देख्दा तारा। तपाईँले सुन्नु भएको नि के हो यो चाहिँ आज फिलिङ आएको। Don't take decision according to feeling. तपाईँलाई फिलिङ राम्रो लाग्यो, केयरिङ छ। अह हालैमा प्रिय मैले इमेल पाएको छु, एकजना सिस्टरले मलाई इमेल पठाउनु भयो। उहाँले एउटा मान्छेसँग डेटिङ गरेछ, डेटिङ गरे पश्चात चाहिँ विवाह भएछ। विवाह गरेको 4 दिनमा कस्तो झगडा भएको अरे, हाताहात भएको अरे। अहिले यस्तो यस्तो कुरा भन्छ अरे त्यो केटाले। अब त्यो उसले भने म मेरो पतिप्रति रेस्पेक्टै छैन अहिले, मलाई यस्तो कुरा भनेको छ, अब के गर्नु? अहिले यस्तो टेन्समा उनीहरूले त्यो मलाई लेख्नु थाल्यो, अब के भन्नु यो कुरा के? अब तपाईँ भन्नु उनीहरू क्रिस्चियन थिएन होला, बाबा क्रिस्चियनै हो। तर क्रिस्चियन पनि याद गर्नुहोस्, दुई किसिमको क्रिस्चियन, एउटा पित्तल हुन्छ, एउटा चाहिँ खाँटी सुन हुन्छ। सुन क्रिस्चियन चाहिँ के, जो चाहिँ जग चाहिँ अनुग्रहमा गाडेको हुन्छ, जसको जरा यीशु हुन्छ, जसले चाहिँ म यीशुसँग मरे, यीशुसँग गाडे, यीशुसँग बौरी उठेको छु भन्छ, तिनीहरूको जिन्दगीबाट तपाईँको जीवन आशिषित हुन्छ, नत्र त तपाईँको जिन्दगी म्यासी हुन्छ प्रिय, म्यासी हुन्छ। त्यसै कारणले गर्दाखेरि यो डिसिजन लिँदाखेरि फिलिङ्समा पिक्चर हेरेर यार मलाई त्यो मन परायो यार, त्यसरी होइन। एउटा कुरा के छ, हो तपाईँले आफैले डिसिजन लिनुपर्छ, तर डिसिजनको सल्लाह लिनुको लागि चाहिँ तपाईँले आफ्नो ठिटो साथीहरूलाई नसोध्नु, उनीहरूको केही अनुभव हुँदैन, उनीहरूले रङ बाटोमा तपाईँलाई एप्रिसिएट गरिरहेको हुन्छ, मोटिभेट गरिरहेको हुन्छ, तर अन्तमा त्यो बाटोले तपाईँलाई खाल्डोमा मात्र लान्छ। You talk with your mom and dad, तपाईँको पास्टरसँग। अहिले युथहरूले पास्टरसँग कुरै गर्दैन, किन नकुरा गरेको? आफ्नो पास्टरहरू प्रिय तपाईँको हितको लागि हो, तपाईँको लागि हो, तपाईँलाई नाश गर्नु होइन। परमेश्वरले त्यो पास्टरहरू राख्नु भएको छ, उनीहरूलाई सोध्नुहोस् न, लाइफ राम्रो हुन्छ। एकजना भाइ विदेशबाट उहाँले जुन चाहिँ केटीलाई प्रपोज गरिन्, त्यो केटीको मेन इच्छा चाहिँ के थियो भने म एक्लै छोरी हो, मेरो बाबुआमा छोडेर म तपाईँ कहाँ आउन सक्दिनँ। तर त्यो भाइले के गर्यो भने आफै त्यो भाइले त्यो प्रब्लममा सल्युसन गर्नु खोजेन, अन्तमा त्यो भाइले मलाई आत्मिक बुवा बनाएको कारणले गर्दा सोध्यो, अनि मैले उसलाई त्यहाँदेखि सजेसनहरू बाइबलबाट दिएँ। अनि त्यो बाइबलको सजेसन दिएर जब त्यो बहिनीलाई उसले भनेछ, त्यो बहिनी मानिहाल्यो, त्यसो भए ठिक छ, बाइबलले अनुसार यस्तो क्रिस्चियन विवाह हो भने मेरो बाउ आमालाई पनि म यता राखेर म तपाईँको पछि जान्छु। आज दुईजना पति पत्नी भएको छ, विवाह भएको छ, राम्ररी उनीहरूको परिवार चलिरहेको छ। हेर्नुहोस् त, that's the reason behind. प्रिय, हामी इन्डिपेन्डेन्सी, अहिले जहाँ पनि डेमोक्रेसी यति फेमस छ, अहिले लोकतन्त्र अरे, प्रजातन्त्र अरे, अनि हामीले ख्रिस्टको मण्डलीलाई पनि लोकतन्त्र एटिट्युडमा लिइरहेको हुन्छौँ। सुन्नुहोस्, किङडम अफ गड चाहिँ डेमोक्रेटिक होइन, किङडम अफ गडमा डेमोक्रेसी छैन प्रिय, तेरो मर्जी मेरो मर्जी। किङडम अफ गडमा एउटा कुरा छ, त्यो किङडम हो परमेश्वरले येशू ख्रिस्टद्वारा जुन चाहिँ छ नि, अपोस्टल्स भयो, अनि यो प्रफेट भयो, अर्को के अरे इभान्जलिस्ट भयो, पास्टर भयो, टिचर, यिनीहरूको छत्र छायामा हामी बस्नुपर्छ। जब यिनीहरूको सल्लाहमा जब तपाईँ हिँड्नुहुन्छ, यिनीहरू जब गाइडेन्स दिन्छ नि, तपाईँको जिन्दगी यति राम्रो हुन्छ प्रिय, यति राम्रो हुन्छ। अनि यो कुराको लागि म तपाईँलाई भन्नु चाहन्छु, अब तपाईँ भन्नुहुन्छ भने हाम्रो लभ चल्छ, हाम्रो फिलिङ एकदम स्ट्रङ छ, हाम्रो बिचमा एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ छ, तर प्रिय त्यो अन्डरस्ट्यान्डिङ पछि हेर्दै जानुहोस् न, बिग्रिँदै जान्छ। किनभने कति चाहिँ कम्प्रोमाइज गर्ने, एक दिन गर्ने, दुई दिन गर्ने, तिन दिन गर्ने, लास्टमा चाहिँ त्यो कुराहरू हट्दै जान्छ। त्यही कारणले गर्दाखेरि अब म तपाईँलाई भन्न चाहन्छु, कसरी जीवनसाथी, कसरी हाम्रो जुन चाहिँ छ, भनौँ भने अब जिने परमेश्वरले दिनुभएको जोडीलाई चिन्नु सिम्पल छ प्रिय, सिम्पल। एक नम्बर तपाईँको आत्मामा शान्ति हुन्छ। दोस्रो नम्बर प्रिय तपाईँको बाउ आमाले मन पराइदिन्छ। तेस्रो नम्बर म तपाईँलाई भन्न चाहन्छु, तपाईँको पास्टरले त्यो बहिनीलाई या त्यो भाइलाई हेर्ने बित्तिकै मनपर्छ। किनभने प्रिय चिन्छ के चिन्छ, जस्तै राम्रो मान्छेले राम्रोलाई चिन्छ। हरेकमा पवित्र आत्मा छ, पवित्र आत्माले डिरेक्टली भन्छ यो बहिनी आशिषित छिन्, यो भाइ आशिषित छ भनेर, अनि त्यो तपाईँले थाहा गर्नु सक्नुहुन्छ। तर प्रिय मनमा अप्ठ्यारो छ, मनमा तपाईँलाई घाँटी निचारेको जस्तो महसुस हुन्छ, अनि म तपाईँलाई भन्न चाहन्छु त ऊ त्यो केटीसँग म विवाह गर्छु भने त कसैले सुन्ने बित्तिकै उनीहरूको अनुहार निम्बु निचारेको जस्तो हुन्छ, घरमा झगडा जस्तो हुन्छ। प्रिय तपाईँको जिन्दगीमा म्यासी हुन्छ, अब काम ठिकले बन्दैन, then that's a wrong decision. किनभने रङ डिसिजनमा चाहिँ के हुन्छ भने ठुलो परमेश्वरको योजना होइन, परमेश्वरको अनुग्रह होइन, बरु शैतानको शनिग्रह पो बगिरहेको हुन्छ। नो अनुग्रह, ओन्ली शनिग्रह बगिरहेको हुन्छ। अनि त्यो कारणले गर्दाखेरि हामीले it should be from God, relationship माथिबाट आउनुपर्छ। अनि त्योभन्दा बेस्ट कुरा चाहिँ के छ भने अहिलेको रिलेसनसिपमा बढी कन्डिसन हुन्छ। I will love you, तर त्यो केटालाई घरमा नदिनु। म तिमीलाई प्रेम गर्छु तर आमालाई नपसाउनु। सासूले कन्ट्रोल गर्नु खोज्छ, ससुराले कन्ट्रोल गर्नु खोज्छ। प्रिय अनि लास्टमा त्यसलाई चाहिँ को यतापट्टिको केटापट्टिको बाबुआमाले कन्ट्रोल गर्नु खोज्छ, कोही केटीपट्टिको बाबुआमाले कन्ट्रोल गर्नुपर्छ। जब यो कन्ट्रोलिङ आत्मा आउँछ नि, that is not from God. किनभने ख्रिस्ट येशूले पनि कन्ट्रोल गर्नु आउनु भएको छैन, ख्रिस्ट येशूले पनि सो इच्छा दिनुभएको छ। अनि यो कन्ट्रोलिङ तपाईँले पाउनुहुन्छ, त्यो केटीको आमाले कन्ट्रोल गरेको, केटाको बाउले कन्ट्रोल गरेको, र केटाको आमाले कन्ट्रोल गर्नु खोजेको, या केटीको बाउले कन्ट्रोल गर्नु खोजेको, दाजुले कन्ट्रोल गर्नु खोज्दैछ, या कसले कन्ट्रोल गर्नु खोज्दैछ, then that is not from God. किन परमेश्वरबाट आएको सम्बन्ध it's so good, यति राम्रो हुन्छ नि। मैले तपाईँलाई अघि भने नि, क्रिस्चियन विवाह चाहिँ सानो एउटा के अरे सानो स्वर्गीय जस्तै हो। सुन्नुहोस् प्रिय, तर मेन कुरा म तपाईँलाई भन्न चाहन्छु, अहिलेको केटाहरू भनौँ भने अब जो रिलेसनसिपमा भएको केटाहरू रोक्छ है त्यो केटीको लागि 3 वर्ष, 4 वर्ष, 10 वर्ष रोक्छ। लास्टमा मैले सुनेको छु क्रिस्चियन फुतहरूसँग भागिरहेको हुन्छ। अनि कसरी थाहा हुने? उनीहरूको एउटै एस्योरेन्स के छ भने, के तिमीलाई भरोसा छैन मेरो मायामा भन्छ। अनि उनीहरूको कुराहरू वचनको कुरा हुँदैन, उल्टा उल्टा कुरा हुन्छ। उनीहरूको आइडियोलोजीहरू, त्यो केटीहरूको कन्सेप्ट, केटाहरूको कन्सेप्ट हलिउड र बलिउडबाट चोरेको हुन्छ। उनीहरूको सब कम्प्लिटली वर्ल्डली सिस्टमले जानु खोज्छ, तर क्रिस्चियन विवाह चाहिँ वर्ल्डली सिस्टमले गएको लास्टिङ हुँदैन। कसरी थाहा गर्नु कि त्यो केटी चाहिँ साँच्चै नै मेरो लागि हो भनेर? सुन्नुहोस्, त्यो केटी या केटाले कन्डिसन राख्दैन। रुथले जस्तो सुन्नुहोस् न, यहाँ रुथले के भन्यो, रुथ 1 अध्यायको 18 पदमा रुथले आफ्नो सासूलाई छोडिनन्, तर उसले के भन्यो भने, सासु आमा तपाईँलाई छोड्नु र तपाईँदेखि टाढो जानु मलाई नभन्नु, जहाँ तपाईँ जानुहुन्छ म त्यहीँ जानेछु, तपाईँको मानिस मेरो मानिस हुनेछ, तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहाँ मर्छु, तपाईँ जहाँ गाडिनुहुन्छ म त्यहाँ गाडिन्छु। यदि यो केटीहरू तपाईँले जिन्दगीमा यस्तो पाउनुभयो भने तपाईँ जहाँ मर्नुहुन्छ म त्यहाँ मर्छु, जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँको परिवार मेरो परिवार, तपाईँको ड्याडी मेरो ड्याडी, तपाईँको मम्मी मेरो मम्मी, तपाईँको परमेश्वर मेरो परमेश्वर भने केटी पाउनुभयो भने you go for it, you go for it. तर कन्डिसन लगाउँछ भने बिहा चाहिँ गर्छु तर म त्यहाँ चाहिँ जाँदिनँ, बिहा चाहिँ गर्छु तर तपाईँले यो छोड्नु पर्यो, बिहा चाहिँ गर्छु तर यो हुँदैन, बिहा चाहिँ गर्छु यो हुँदैन। केटा मान्छे सुर हुन्छ नि हुन्छ भने गुलाम बन्छ। एज अ रिजल्ट प्रिय, त्यसले ठुलो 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 समस्या तपाईँको जीवनमा ल्याउँछ। This is not biblical marriage. जब विवाहलाई पनि हामीले बाइबल अनुसार वर्ल्डली, अलिकति वर्ल्ड पनि मिल्नु पऱ्यो, हामी मोडर्न इरामा हो, अलिकति बाइबल मिक्स गरेर बनाउँछ नि, it will Massey. विवाह म्यासी त हुन्छ नि, नानीहरू झन् त्यस्तै हुन्छ प्रिय, त्यस्तै हुन्छ, एक्ज्याक्टली त्यस्तै हुन्छ। अनि सुन्नुहोस्, विवाहलाई तोड्नुको लागि शैतानले जे पनि गर्छ। पहिला आदम र हावाको पनि विवाह तोड्यो, एज अ रिजल्ट के भयो? संसार खत्तम पार्दै शैतानले। अनि त्यसरी नै अहिले एउटा आदरणीय विवाह हुनु नै दिँदैन, साँच्ची भनौँ भने शैतानले हुनु नै दिँदैन, केही न केही ल्याइराखेको हुन्छ। अनि त्यो कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, 1 नम्बर पवित्र आत्माको अगुवाई खोज्नुहोस्, 2 नम्बर तपाईँले आफ्नो पास्टरको अगुवाई खोज्नुहोस् जीवनसाथीलाई गर्दाखेरि, तेस्रो नम्बर प्रिय म तपाईँलाई भन्न चाहन्छु, यो रुथले जस्तो त्यो जीवनसाथीले भन्छन् कि भन्दैन, तपाईँको मान्छे मेरो मानिस, तपाईँको बुवा मेरो बुवा, तपाईँको आमा मेरो आमा, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जान्छु, तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्छु। यस्तो केटीहरू पायो भने मात्र तपाईँको सम्बन्ध लास्टिङ हुन्छ, नत्र त प्रिय जसले कन्डिसन राख्छ नि, तपाईँ यहाँ आउनु पर्यो त्यो काम छोडेर, ठिक छ म गर्छु, यति पढ्नु पर्यो मलाई पढ्नु दिनु या के के, मलाई त्यो पुरा डाउट लाग्छ प्रिय, मलाई पुरा डाउट लाग्छ। अनि छोरा मान्छेहरू सिधा हुन्छ यो कुरामा, बिहा गर्नुभन्दा अगाडि नै मुटु खोली देखाउँछ प्रिय, किन सिधा हुन्छ। एज अ रिजल्ट प्रिय उनीहरूको जिन्दगी शैतानले ठुलो एडभान्टेज लिएर उनीहरूको जिन्दगी तहस नहस गरिरहेको हुन्छ। आज संसारमा कति छ परमेश्वरको छोराहरू जसको जीवनमा यति राम्रो अभिषेक छ, तर उनीहरूले गलत बुढी पाएको कारणले गर्दाखेरि आज उनीहरू परमेश्वरको त्यो इच्छालाई पुरा गर्न सकेको छैन प्रिय। They stuck on the way, किनभने घरमा कन्ट्रोल हुन्छ। एकजना मेरो दाइ हुनुहुन्छ, उहाँले भन्नुभएको एउटा घरमा गयो अरे खाना खानुको निम्ति, अनि उसको पत्नीले चाहिँ, त्यो घरको पत्नीले चाहिँ उसलाई मासु लिनु पठायो अरे। मासु लिएर आउँदाखेरि किचनमा तपाईँ तपाईँ चुरो एकछिनमा तिमी तिमी भएर ठाक ठाक ठुक लास्टमा तँ तँ भएर झगडा भएर डाङ डुङ हुन थाल्यो अरे। अनि त्यही परिवारको गवाई उहाँले भन्नुहुन्छ फेरि। अनि ऊ कोही बेला आउँथ्यो अरे घरमा, राति 11 बजी पनि जान्थेन। औ जाऊ न रात 11 बजे, अब जाऊ न तिमी घरमा भन्दाखेरि जब बुढी सुत्छ तब मात्रै म जान्छु भन्थ्यो अरे। किनभने आज उनीहरू सँगै पनि छैन, उनीहरू ऊ नानी कहाँ, आमा कहाँ, बाउ कहाँ, वास्तवमा उनीहरूको क्रिस्चियन विवाह नै भएको। कसरी एट्र्याक्सन भयो, प्रिय, उनीहरूको सेक्सुअल एट्र्याक्सन लङ टर्म हुँदैन प्रिय, साँच्ची भनेको। यो हनीमुन पिरियड लङ हुँदैन, लामो हुँदैन। It will just vanish away. Then reality आउँछ। मैले तपाईँलाई अघि नै भने नि, यदि यो सेक्सले बुढाबुढीलाई एउटा बेस्ट बनाएको भए आज संसारमा डिभोर्स हुन्थेन भनौँ भने। अनि तर यसलाई एउटा भने शैतानले दुरुपयोग गरेर, अफकोर्स यो म्यारिजमा इम्पोर्टेन्ट हो, तर यो मेन इम्पोर्टेन्ट चाहिँ आत्मा आत्माको मिलन हुनुपर्छ, के हो, एउटा करारको सम्बन्ध हुनुपर्छ। तर जबसम्म यो बाइबलीय अनुसारमा हिँड्ने केटी भेटाउनुहुन्न नि प्रिय, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ त्यसमा सम्बन्ध गाँस्नुभयो भने केही छैन, मेरो मायाले म उसलाई परिवर्तन, you will never, तपाईँ सक्नुहुन्न, सक्नुहुन्न तपाईँले मायाले परिवर्तन गर्नु। येशूको क्रुसले, क्रुस त्यसो भए तपाईँको मायाले परिवर्तन भएको भए येशू ख्रिस्ट व्यर्थैमा मर्नुभयो। Why you need Jesus then? सक्दैन प्रिय, सक्दैन। तपाईँ भन्नुहुन्छ एक दिन त बुझ्छ, नेभर हुँदैन प्रिय। झन् यो बिग्रिँदै जान्छ, बिग्रिँदै जान्छ, बिग्रिँदै जान्छ। त्यही कारणले गर्दाखेरि एक नम्बर म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ क्रिस्चियन केटा हुनुहुन्छ, अक्रिस्चियनसँग तपाईँको सम्बन्ध छ भने तपाईँको रिलेसनसिपमा ठुलो धोका आउँछ। अर्को शब्दमा साह्रो पर्छ तपाईँलाई। अर्को शब्दमा फेरि म तपाईँ क्रिस्चियनै हुनुहुन्छ, तर त क्रिस्चियन भए त मैले तपाईँलाई अघि भने क्रिस्चियनमा पनि कति मैले दुष्ट आत्माहरू देखेको छु, किनभने उनीहरू रियली बोर्न एगेन हुँदैन। तर त्यस्ता क्रिस्चियनहरू छ जसको जग येशू ख्रिस्टमा छैन, जो येशूमा म मरेको छु, गाडेको छु, बौरी उठेको छु, यो हात येशूको, यो जीवन येशूको, यो खुट्टा येशूको, यो धन येशूको, यो सुन्दरता येशूको भन्दैन, तर संसारिक आइडियोलोजी छ भने त्यस्तो सम्बन्धले तपाईँको लाइफ धेरै बर्डन बनाइदिन्छ अनि तपाईँलाई अघि बढ्नु साह्रो पर्छ। तर मेन कुरा चाहिँ के छ भने म जवान जवानीले भन्छु, यो के अरे जीवन साथीको डिसिजन लिँदाखेरि छिट्टो उमेरमा नलिनु प्रिय। तपाईँ भन्नुहुन्छ बुकिङ गरेर राख्ने अरे, के को बुकिङ गरेर राख्ने प्रिय? तपाईँ सोच्नुहुन्छ होला यार ऊदेखि बाहेक अरू केटीलाई म माया गर्नु सक्दिनँ, यो गलत हो। जब समय आउँछ नि तब तपाईँलाई थाहा हुन्छ। मेरो है आफ्नो एक्सपिरियन्स छ, मैले त झन् मङ्नी विवाह गरेको हो। मेरो पहिला लभ थियो, मलाई पहिला त्यस्तै लाग्थ्यो, अब ऊ बाहेक केही पनि छैन जिन्दगी जस्तो लाग्थ्यो। तर फेरि अहिले मङ्नी बिहा त खोइ प्रभु येशूले हाम्रो विवाहलाई एउटा सुन्दर बनाउनु भएको छ, सानो स्वर्गीय बनाउनु भएको छ। हुँदो रहेछ त प्रिय, जिन्दगी झन् राम्रो हुँदो रहेछ। अहिले मलाई के छ एउटा फ्रेस छ नि, लाइफ is beautiful, मेरो जिन्दगी ब्युटिफुल भएको छ अहिले प्रिय। किनभने मैले यो अहिले मेरो पत्नीलाई लभ परेर बिहा गरेको होइन, मङ्नी गरेको। किन मभन्दा धेरै ठुलो मान्छेले चुन्नु भएको, अनि उसको परिवार त्यस्तै गडली फ्यामिलीबाट, उसको आमाको एकदम राम्रो, उसको आमाले मेरो सासु आमाले ससुराले यति रेस्पेक्ट गर्छिन्। अनि भनौँ भने one of the idol women छ मेरो जिन्दगीमा। अनि त्यो कारणले गर्दाखेरि आज मेरो जिन्दगी राम्रो छ। अनि किनभनेखेरि मैले आफै बाठो भएर डिसिजन लिएन प्रिय, त्यो माथिल्लो दर्जाको जो चाहिँ अनि पवित्र आत्माको अगुवाईमा, अनि मैले भन्दा पनि ठुला मान्छेले डिसिजन लिएको कारणले गर्दाखेरि अनि उसले यही मानिन्, आफ्नो जब छोडेन उसले कहिले पनि मलाई फोर्स गरेन मेरै घरमा आउनुपर्छ भनेर, मेरै टाउनमा तपाईँ आउनुपर्छ भनेर। उसको राम्रो जब थियो छोडेर किन आइन्? किनभने रुथले जस्तो भने नि आफ्नो सासु आमालाई उसले पुरा गर्ने। एज रिजल्ट हाम्रो विवाह राम्रो छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, स्पेसली युथहरू, तपाईँ 18 वर्षमा लभ नपर्नुहोस्, त्यो पढ्ने समय हो। 16 वर्षमा लभ नपर्नु, त्यो पढ्ने समय हो। फिलिङ्स त जहिले पनि आइरहेको हुन्छ। तपाईँले अहिले त्यही देख्नुहुन्छ नि, त भविष्यमा तपाईँले राम्रो राम्रो पाउनुहुन्छ। सुन्नुहोस्, हाम्रो परमेश्वर पिता यति केयरिङ गड हुनुहुन्छ नि, he has एउटा प्लान छ, एउटा बेस्ट प्लान छ, हरेकको लागि जीवन साथी राखेको छ। यदि तपाईँ लभमा पर्नु भएको छ, के गर्छ नि, take the guidance of pastor, बाबुआमालाई फ्रेङ्कली भन्नुहोस्, एउटा राम्रो सम्बन्ध राख्नुहोस् अनि लङ टर्म नतान्नुहोस् प्रिय। गेट म्यारिड सुन, म तपाईँलाई भन्न चाहन्छु, गेट म्यारिड सुन। किनभने अब तपाईँ भन्नुहुन्छ अब बिहा गऱ्यो भने कमाउनु पर्यो। अरे बाबा, तपाईँको स्यालेरीले तपाईँको भविष्य बन्दैन। You need grace of God. फेरि म भन्छु, तपाईँले त्यो स्यालेरी हुन्छ नि, तपाईँको महिनाको त्यो स्यालेरीले भविष्य बन्दैन। You need grace of God. अनि त्यही कारणले गर्दाखेरि थोरै मान्छेको मात्रै स्यालेरी धेरै छ यो संसारमा। आम मान्छेहरूको स्यालेरी भनौँ भने जस्तो चाहिन्छ नि त्यस्तो छँदै छैन। त्यही कारणले गर्दा अनुग्रह चाहिन्छ। अनि अनुग्रहले हामीलाई उहाँले बुद्धि दिनुभएको छ। लज, स्पिरिचुअल लजहरू छ बाइबलमा। जब तपाईँ आत्मिक मेन्टर बनाउनुहुन्छ, कसैको सेवकाईमा पार्टनरसिप गरेर त्यो आत्मिक बुवालाई पछाउनुहुन्छ, त्यो लजले उनीहरूले तपाईँलाई बताउँछ, अभिषेक सर्छ। अनि त्यो लजले जब तपाईँ पक्रेर एप्लाई गर्नुहुन्छ नि, तपाईँको विवाह सुन्दर हुन्छ। फाइनली म तपाईँलाई भन्न चाहन्छु, यो डिसिजन लिँदाखेरि हतारेर लिनु हुँदैन, बेस्ट डिसिजन लिनुपर्छ, आत्माको अगुवाईमा, पास्टरको अगुवाईमा। अनि प्रिय, जय मसीह। म विश्वास गर्छु अनि आशा गर्छु वचनले तपाईँ निश्चय नै आशिषित बन्नुभयो भनेर। प्रिय, हाम्रो सेवकाईबाट उत्पन्न भएको वचनले तपाईँको जीवनलाई छुएको छ, तपाईँको जीवनलाई परिवर्तन गरेको छ र तपाईँको जीवनलाई नेक्स्ट लेभल लगेको छ भने म तपाईँलाई आग्रह गर्न चाहन्छु, यदि परमेश्वर प्रभु पिताले तपाईँलाई हृदयमा अगुवाई गर्दैछ कि यो सेवकाई आइजिएम सेवकाईसँग मिलेर म पनि संसारमा के गर्न चाहन्छु भनेर तपाईँको हृदयमा इच्छा छ भने म तपाईँलाई हृदयबाट स्वागत गर्न चाहन्छु। तपाईँले हामीसँग पार्टनरसिप गर्न सक्नुहुन्छ। पार्टनरसिप स्पोन्सर होइन, पार्टनरसिप जस्ट 2-3 महिनाको सहयोग होइन, पार्टनरसिप प्रिय करारको सम्बन्ध हो कि हामी सँगसँगै मिलेर जुन दर्शन प्रभु येशूले हामीलाई दिनुभएको छ त्यो तपाईँसँग मिलेर म पुरा गर्नेछु भनेर। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, नेपालमा एकजना पास्टर बुवा पास्टरनी आमा हुनुहुन्छ। उनीहरूको जीवनमा यति ऋण थियो, कति कोसिस गर्दा पनि उनीहरू ऋणबाट बाहिर निक्लिनु सकेको थिएन। उनीहरूले जे पनि कोसिस गर्यो, आफै पास्टर हो, उनीहरू पास्टरनी आमा हो, सेवकाई गर्ने, तर ऋणको बोझले उनीहरू दबिएको थियो। तर उनीहरूले पार्टनरसिपको विषयमा जान्यो अनि अभिषेक कसरी पाउँछ अनि ठुलो सेवकाईबाट कसरी अनुग्रह बग्छ भनेर थाहा गर्यो। अनि आज उनीहरूले हामीसँग पार्टनरसिप गरेको कारणले गर्दाखेरि उनीहरूले हाम्रो लागि प्रार्थना मात्रै होइन, हरेक महिना उनीहरूले करारको भेटी पठाउन थाल्यो, सो इच्छा भेटी। अनि जब पठाउँदाखेरि म तपाईँलाई भन्न चाहन्छु, प्रभु येशूले उनीहरूलाई अचम्म रीतिले ऋणबाट अहिले स्वतन्त्र पारेको छ। उनीहरू ऋणमा मात्र, प्रिय, बाहिर ऋणबाट बाहिर मात्र निक्लेको छैन, तर उनीहरूको सेवकाई र जिन्दगी यति आशिषित भएको छ। पास्टर र पास्टरनीको सम्बन्ध झन् गहिरो प्रेममा बढेको छ। त्यही कारण म तपाईँलाई भन्न चाहन्छु, जब तपाईँले अभिषेक सेवकाईसँग हात बटाउनुहुन्छ, जब तपाईँले अभिषेक सेवकाईसँग साझेदारी पार्टनरसिप गर्नुहुन्छ प्रार्थनाद्वारा, नेक्स्ट अनि हरेक महिनाको फाइनेन्सद्वारा, म तपाईँलाई भन्न चाहन्छु ठुलो आशिष तपाईँको जीवनमा बग्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ धेरै भिडियोहरू हेर्न चाहनुहुन्छ, आशिषको भिडियो, जुन भिडियोले तपाईँको जिन्दगीलाई परिवर्तन गर्छ, हाम्रो च्यानल जुन चाहिँ युट्युब च्यानल छ त्यसमा रातो बटन छ प्रिय, त्यसमा तपाईँले सब्सक्राइब गर्नुहोला। त्यति मात्र होइन, स्क्रिनमा तपाईँले विभिन्न सम्पर्क पाउनुहुन्छ। यदि तपाईँ हामीसँग कन्ट्याक्टमा रहनु चाहनुहुन्छ भने तपाईँले हामीलाई एसएमएस गर्नु सक्नुहुन्छ, इमेल गर्नु सक्नुहुन्छ, हाम्रो अफिसको नम्बरमा फोन गर्नु सक्नुहुन्छ। यहाँसम्म कि प्रिय तपाईँको लागि भाइबर र वाट्सएपको पनि सुविधा छ। तपाईँले हामीसँग भाइबरबाट पनि सम्पर्क गर्नु सक्नुहुन्छ अनि वाट्सएपबाट पनि। प्रभु येशूले तपाईँको जीवनमा बढी आशिष दिएको हुन्। अनि ख्रिस्ट येशू जुन आशिषित जीवन तपाईँ पाउनु भनेर मर्नुभयो, त्यो सम्पूर्ण जीवन तपाईँको जीवनमा लागेको होस् भन्ने म प्रार्थना छ। यही नै हाम्रो जीवनबाट तपाईँलाई आशिष छ, तपाईँलाई आशिष।